आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, यति बेला प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ र सम्पूर्ण मत परिणाम पनि आएको छ। पछिल्लो मत परिणाम सबै आइसक्दा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बनेको छ। अबको राजनीतिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीहरूले ल्याएको मत परिणामलाई हामीले कसरी विश्लेषण गर्न सकिन्छ र अहिले नयाँ दलको रूपमा श्रम संस्कृति पार्टी पनि आएको छ, जसले संसदमा आफूलाई चौथो स्थानमा स्थापित गर्न सफल भएको छ र यही पछिल्लो मत परिणाम अब आउने सरकारका चुनौती र सम्भावनाहरू र श्रम संस्कृति पार्टीले संसदमा कस्तो भूमिका खेल्ला, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालजीलाई। लोकनाथजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
कसरी विश्लेषण गर्नुभएको छ यो पछिल्लो जुन प्रतिनिधि सभाको निर्वाचनको मत परिणामलाई यहाँ र यहाँको पार्टीले कसरी विश्लेषण गरेको छ?
हाम्रो पार्टीको विचार, बाटो र राजनीतिक उद्देश्य अहिले भएका पार्टीभन्दा दृष्टिकोणका हिसाबले, राजनीतिका हिसाबले फरक छ हैन। अब राजनीतिक दर्शनको बहस गर्नेहरूले राजनीतिक दर्शन के आदि इत्यादि भन्ने कुरा छ। श्रम संस्कृति पार्टीको नेतृत्व सदैव अध्यक्ष हर्क सम्पाङज्यूले जन्माएको विचार यो कुनै विश्व राजनीतिक दर्शनबाट प्रभावित भन्दा पनि यो मौलिक नेपाली धरतीबाटै उम्रेको विचारको रूपमा अगाडि बढेको छ र राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नेपाल राष्ट्रको नागरिकहरूको आत्मसम्मान, स्वाभिमान र नेपालको सम्प्रभुताको रक्षा गर्ने दिशामा यो पार्टीले राजनीतिक मुद्दाहरूलाई अगाडि सारेको छ र जनजीवनमा ठुलो परिवर्तन आत्मागत हिसाबले नेपाली धरतीभित्रै नेपाली जनताको चेतनाबाटै हुनुपर्छ भन्ने कुराको दृष्टिकोण श्रम संस्कृति पार्टीको कुरा हो। जहाँसम्म चुनावमा मत परिणाम अथवा यी सबै कुराहरू गर्नुभयो, अब यो चाहिँ 46 सालको परिवर्तनपछि सत्तालाई 35 वर्ष सञ्चालन गर्ने पार्टी र 62-63 को 10 वर्ष जनयुद्धको जगमा नेपाललाई आमूल परिवर्तन र समृद्धिको यात्रामा डोर्याउँछु भनेर सशस्त्र सङ्घर्ष मार्फत शान्ति प्रक्रिया हुँदै स्थापित भएको पार्टी नेकपा माओवादी भनौँ, बीचबीचमा राजनीतिक उछलखेलले विभिन्न नामाकरण हुँदै विभिन्न पार्टीसँग जोडिँदै सार त नेपाली जनताको फेरि पनि परिवर्तन भएन। नेपाल राष्ट्रको समृद्धि र विकासको दिशामा उल्लेख्य जनताले अनुभूत गर्ने किसिमका कार्यक्रमहरू अगाडि बढेनन्। सत्ता लुछाचुँडी, भाग बिलो, त्यो चाहिँ गाउँमा कस्तो भयो भने धेरै गाउँले मिलेर चाहिँ एउटा खसी काटे, त्यो खसीको मासु भाग लाउने क्रममा हड्डी परो र मासु परो, छाला पारो भन्ने झगडा जस्तो चाहिँ हुँदै आयो र अप्राकृतिक, अवैचारिक होइन, अनैतिकै भन्छु म त, त्यो ढङ्गका गठजोड र गठबन्धनहरू हुँदै आए। जनता त्यसमा असन्तुष्ट हुँदै गए र चाहिँ नयाँ नयाँ भन्ने चाहिँ राजनीतिक पार्टीहरू पनि उदाउँदै आए होइन। आज नो not eigen भन्ने नारा लगाएर आएको चाहिँ श्रम संस्कृति के अरे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा थुप्रै नयाँ इन्डिपेन्डेन्ट भनेर उभिएका होइन, पूर्व काठमाडौँ महानगरको मेयरसहितको गठजोडले भारी बहुमत ल्याएको छ।
राष्ट्रिय
जनताले त्यो पार्टीलाई अनुमोदन गरे।
यो अपेक्षित थियो यसरी भोट आउँछ भन्ने ठान्नुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँहरूको विश्लेषण?
अब यो होइन, अब 70 वर्षको राजनीतिक इतिहास भएका र राजनीतिका हामी अब्बल खेलाडी हौँ भन्नेले त अनुमान गर्न सकेनन्। हामी भर्खरै एउटा परिवर्तनको पक्षमा लाग्दै गरेका पार्टीले त्यो खालको गहिरो अनुभूत गरिएको थिएन होइन। 50-60 सिटको हाराहारीमा आउँछ भन्ने। तर चुनावी प्रक्रियामा सबै सबै पार्टीले आफ्ना आफ्ना कुरा अगाडि राख्ने र अर्कोलाई थोरै डोमिनेट गर्ने, आफू चाहिँ अगाडि बढ्ने, यो त राजनीतिक खेलको नियम पनि हो। त्यसो हुँदाखेरि रासोपाले बहुमत ल्याएको छ, त्यो बहुमतप्रति शुभकामना, धन्यवाद। सरकारको नेतृत्व, राष्ट्र सञ्चालनको विषय सहज होस्, नेपाली आम जनताको जीवनमा परिवर्तन आओस्, त्यो पार्टीले त्यो ढङ्गको नेतृत्व गरोस्, यसमा शुभकामना भनौँ। र चाहिँ अब राजनीतिको कुरा, यो परिस्थिति कस्तो भयो, यो किन यो परिणाम आयो भन्दा पुराना पार्टीहरूको राजनीतिक बुझाइ पनि सही ठाउँमा देखिएन, एक नम्बर कुरा। र चाहिँ उहाँहरूले गर्ने व्यवहारमा पनि भाषणै मात्रै भए व्यवहारमा सुशासनको दिशामा कर्महरू भएनन्, त्यो यहाँहरूलाई पनि थाहा छ। भन्नुपर्दा हिजो चाहिँ 46-48 को आम निर्वाचनपछि लाउडा धमिजा काण्डदेखि शरणार्थी काण्डसम्म, होइन, भिजिट भिसा काण्डसम्म, सुन तस्करी काण्डसम्म, सार्वजनिक राष्ट्रको सम्पत्ति बेचबिखन, होइन, विभिन्न चाहिँ व्यापारी घरानालाई राष्ट्रको सार्वजनिक सम्पत्ति जिम्मा लाउने, कमिसनका खेती, यी यावत 500 भन्दा माथिका भ्रष्टाचारका काण्ड अभियोगहरू कति बाहिर आएका छन्, कति भित्रै छन्, कति ढाकछोप गरिएका छन्, भ्रष्टाचारका अनगिन्ती मुद्दाहरू अख्तियारमा मुल्तबीमा छन्, होइन, यो तमाम किसिमका कुराले जनताको सुख सुविधामा चाहिँ परिवर्तन नै आएन। शिक्षा धाराशायी हुँदै गयो, सामाजिक अथवा सामुदायिक शिक्षालाई चाहिँ असाध्यै कमजोर गर्ने र चाहिँ शिक्षामा पनि व्यापार स्थापित गर्ने, व्यापारमा चाहिँ राजनीतिक पार्टीका नेताहरूले नै लगानी गरेर नाफा खाने, यो खालका प्रवृत्तिहरू भए। स्वास्थ्य क्षेत्रलाई पनि त्यसरी नै धाराशायी बनाइयो, सरकारी अस्पतालहरूलाई चाहिँ निकम्बा बनाउने, सेवा नै गुणस्तरहीन बनाउने, होइन। त्यसकारण प्राइभेट सेक्टरका स्वास्थ्य क्षेत्रहरूलाई चाहिँ सरकारी अस्पतालले नै व्यवस्थापनले नै प्रोटेक्ट गर्ने घुमाउरो ढङ्गले यस्ता चरित्रहरू देखा परे। यसले जनताको जीवनमा परिवर्तन दिएन। जनताले डेलिभरी, सर्भिस डेलिभरी अथवा जनताले विभिन्न सरकारी संस्थाबाट लिने सुविधाहरूमा पनि अनेक ढङ्गका झमेला र हैरानी, बिचौलिया र दलालको झेल बेहोर्नु पर्ने यो खालको भयो। र आफूलाई समाजवादी अर्थव्यवस्थाका हिमायती भन्ने, आफूलाई क्रान्तिकारी भन्ने, बहुदलीय जनवाद भन्ने, समाजवादी अर्थव्यवस्थाको वकालत गर्ने, आफूलाई वाम कम्युनिस्ट भन्ने पार्टीहरूले पनि जनताको हुर्मत लिने काम गरे र चाहिँ राष्ट्रियतालाई पनि कमजोर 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 गर्दै लगेर आज नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई पनि बैशाखी टेकेर उभिने अवस्थामा पुराना दलहरूले पुर्याएका हुन्, उहाँहरूको भूमिकाले पुर्यायो राजनीतिक हिसाबले यो हो। अब त्यो भित्र नेपाललाई अस्थिर बनाउने, नेपालको प्राकृतिक स्रोत साधन यो वैभव हात पार्ने एउटा षड्यन्त्र गर्ने, होइन, गिद्धे दृष्टि लगाएर उसले चाहिँ छिद्र छिद्र खोजेर माइक्रो म्यानेजमेन्ट गर्ने दिशामा अघि बढी रहेको, आइएनजिओ एनजिओ मार्फत लगानी गरेर सामाजिक, आर्थिक, धार्मिक, राजनीतिक हिसाबले नेपाललाई थिलथिलो बनाउने पश्चिमा शक्ति खास गरी ठुलो उथल पुथल गरायो राजनीतिक रूपमा, यही कुरा सत्य हो। त्यसो हुँदा त्यो कुरालाई चिर्न यसमा शङ्कै छैन, त्यो तपाईँलाई पनि थाहा छ।
यसमा चाहिँ अमेरिकाको हात छ। हजुर।
अब कति बोल्ने कति भन्ने कुरा हो, होइन। कतिलाई सत्ता गुम्ने डरले बोल्दैनन्, कति भत्ता गुम्ने डरले बोल्दैनन्, कति भिसा लाग्छ कि लाग्दैन भन्ने कुराले बोल्दैनन्, यहाँ ढाकाटोपी ढल्काउने अनि राष्ट्र विरुद्ध सूचना बेच्ने यस्ता आर्थिक दलाल पदका भोका द्रव्य पिचासहरूको भिड यो राष्ट्रमा छ, चाहे त्यो बौद्धिक तहमा भन्नुहोस्, चाहे त्यो राजनीतिक तहमा भन्नुहोस्, यी कुराहरू बोल्दैनन्, सबैले अनुभूत गरे हो।
हजुर।
अमेरिका भनेको चाहिँ भगवान हो, यसले दिन्छ भन्छन्। कुनै पनि एउटा देशभक्त राष्ट्रवादी नागरिकलाई राष्ट्रको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र आफ्नो देशको भूगोलको अखण्डता र राष्ट्रिय चाहिँ सामाजिक एकता, धार्मिक एकता भन्दा प्यारो कुरा देशभक्त नागरिकलाई अर्को हुँदैन। हेर्नुहोस्,
हजुर। यहाँहरूको अध्यक्षले खास गरी यो बालेन र शाहको अलिक कटु आलोचना गर्नुहुन्थ्यो। अब कस्तो रहन्छ त? उहाँ त देशको प्राइम मिनिस्टर हुने स्थितिमा हुनुभयो, उहाँकै नाममा यत्रो भोट आएको छ। अब उहाँहरूसँगको सहकार्य हुन्छ वा यसरी नै खबरदारी गर्नुहुन्छ, के हुन्छ?
श्रम संस्कृति पार्टीले व्यक्तिगत रूपमा कसैको आलोचना गर्दैन।
हजुर।
हाम्रा लागि यो देशका कोही पनि नागरिक हाम्रा दुश्मन होइन, होइन, हामीले शत्रु साधना गर्नु छैन।
हजुर।
तर राजनीतिमा वैचारिक बहस हुन्छ, वैचारिक तर्कहरू हुन्छन्, राजनीतिक तर्कहरू गर्नुपर्छ र गरिन्छ।
हजुर। हजुर।
त्यो हुन्छन् हाम्रो अध्यक्षले राखेका राजनीतिक र होइन वैचारिक तर्कहरू हुन्छन्, त्यो राजनीतिक कार्यदिशाले देखाउँछ।
भनेपछि बालेन पनि विदेशबाटै परिचालित हुन्।
तपाईँको बालेनजीको के हो के होइन भोलि देखिएला होइन।
हजुर
जस्तो उहाँले काठमाडौँको मेयर हुँदै गर्दा होइन अलि चर्चामा आएको भएर बालेनजीकै क्वेसन गर्नुभयो होला।
हजुर हजुर।
ग्रेटर नेपालको सुन्नु न हो, देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेपछि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षामा राखेर म राष्ट्रवादी हुँ र राष्ट्रवादिताको नेतृत्व गर्छु भन्ने सन्देश दिन खोज्या होला होइन।
किनकि अब उहाँले चाहिँ प्राइम मिनिस्टर बन्ने लाइनमा हुनुहुन्छ। हजुर हजुर
अब राजनीतिक वृत्तमा के छ भने त्यो विषयमा उहाँले चाहिँ सुटुक्क जानुपर्ने ठाउँमा गएर गल्ती भयो भन्ने कोणका बुद्धिजीवीहरूले कता कता बहस गर्छन्। अब त्यो कति यथार्थ छ समयले देखाउला। यदि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षामा राखेर राष्ट्रवादिताको सन्देश र नेपाललाई हेला होचो गर्ने फिल्महरू पनि नेपालमा चल्न नदिने भन्ने प्रोपोगन्डा पनि चलेकै हो। अब त्यो कति राष्ट्रवाद हो, त्यो सँगसँगै जोडिएको कुरा चिनिया दूतावासले लेखेर आफ्नो एउटा सांस्कृतिक कार्यक्रम गर्न भूगोल माग्दाखेरि रिङ रोड बाहिर जा भनेका कुरा पनि बजारमा आएका हुन्। अनि एउटा राष्ट्रवादीले त्यो गर्न मिल्थ्यो मिल्दैन थियो, कति सक्थ्यो होइन। चिनिया हस्तक्षेपभन्दा चर्को हस्तक्षेप त भारतीय चाहिँ अथवा क्षेत्रीय प्रभुत्ववादी हस्तक्षेप र चाहिँ साम्राज्यवादी हस्तक्षेप त नेपालमा बढी छ होइन। जस्तो चाहिँ एमसिसी हामीले नै मेहनत गऱ्यौँ, हामी योजना आयोगमा हुँदा पनि गरे हो, उता हुँदा पनि गरे हो, हामीले थुप्रैपल्ट हेऱ्यौँ, अमेरिकीहरूले अध्ययन गरे, त्यसकारण हाम्रो देश चमत्कारिक ढङ्गले कायापलट गर्ने 51 करोडको ग्रान्ट ल्याउने हामी हो भनेर नथाक्ने त्यही पार्टीमा घोषित अर्थमन्त्रीहरू पनि हुनुहुन्छ।
हजुर हजुर
त्यसकारण एमसिसीले मुलुकलाई कति बदल्ला कति नबदल्ला त्यो भोलि देखिएला होइन। एसपिपीका कुरा आएका छन् राजनीतिक रूपमा, हिजोका पार्टीहरूले अथवा हिजोको सरकारले चाहिँ यो चाहिँ हामी गर्दैनौँ भनेर क्याबिनेटबाट निर्णय भएका कुरा पनि सार्वजनिक भएका छन्।
हजुर हजुर
अब त्यो गर्ने हो कि नगर्ने हो त्यहाँबाट हेर्नु पर्यो नि।
हजुर।
त्यसो हुँदाखेरि साम्राज्यवादको हस्तक्षेप छैन। यहाँ एनजिओले नेपालका हित विरुद्ध सामाजिक चाहिँ बेमेल गराउने दिशामा काम गर्छन् होइन होइन होइन, अवसर होइनन्, यो त ठुलो चुनौती हो।
भनेपछि आउने सरकारलाई यो चुनौती हुन् कि अवसर हुन्? हजुर
त्यसकारण आज जनताले देखाएको छैन परिवर्तन भनेर। यो हिजोको अघि मैले तपाईँलाई सन्दर्भमा भने पुराना पार्टीको कुशासन र कुकृत्यका विरुद्ध जनताको ऐमत हो, आक्रोश थिए, यिनीहरूलाई बढार्ने नै भन्ने जनताको चाहिँ भित्र एउटा मनोविज्ञान बनाएर छ, त्यसको फाइदा हो रासोपालाई।
हजुर हजुर
अब रासोपाले राष्ट्रियताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा होइन, यो देशका भाषा सभ्यता संस्कृतिको रक्षाको पक्षमा, शिक्षालाई चाहिँ व्यावसायिक व्यापारिकरणबाट मुक्त गराउने नीतिहरू आउँछन् कि आउँदैनन् होइन, स्वास्थ्य क्षेत्रलाई व्यापारिकरणबाट मुक्त गराउने दिशातिर नीतिहरू आउँछन् कि आउँदैनन् होइन।
हजुर।
त्यसकारण यी थुप्रै कुराले त्यो पार्टीको भविष्य निर्धारण गर्छ भोलिका दिनमा। अब यो 5 वर्षमा सबै तस्बिरहरू देखिन्छन् होइन। जस्तो चाहिँ हाम्रा अब अन्तर्राष्ट्रिय जियोपोलिटिक्सका हिसाबमा भारतलाई असहज हुने विदेश नीतिका पोलिसीहरूमा होइन।
विदेश नीतिमा विशेष चुनौती हुने देखिन्छ पनि।
अब यतिसम्म हाम्रो सम्माननीय प्रधान सेनापतिज्यूले पनि एसपिपी त सहयोगका लागि हो भन्यो।
हजुर
अरू देशमा तपाईँ त्यही कतार दुबईमा आफ्ना सैनिक बेस क्याम्प राख्न दिएका कारणले आज इरानमाथि हस्तक्षेप हुँदा इरानले सैन्य बेस क्याम्पमा आक्रमण गर्दा दुबईमा बम पड्किएको छ, बहराइनमा बम पड्किएको छ, कतारमा बम पड्किएको छ, ओमानमा बम पड्किएको छ।
हजुर
त्यो लडाइँ अझ चर्कियो भने ती देशहरूलाई खतरा छ कि छैन? त्यसकारण अब हिजो 17 सालमा तत्कालीन राजा महेन्द्रले नियन्त्रण गरेको खम्पा विद्रोहलाई नेपालमा टेवा दिने अनि दलाई लामाको बधाई हैन, सम्माननीय प्रधानमन्त्री हुँदै बधाई आएको छ।
हजुर हजुर
यो मैले राजनीतिक इतिहासमा त्यस्तो बधाई योभन्दा अगाडि सुनेको थिएन। यसको सङ्केत के हो? अब चाहिँ नेपालकै कुनै भूगोलबाट 15औँ दलाई लामा घोषणा गर्ने कि 16औँ दलाई लामा भन्ने चाहिँ चर्चा पनि बाहिर सुनिन्छ। यी सबै कुरा हुन् भने हाम्रो उत्तरको छिमेकी राष्ट्रले हामीमाथि कसरी हेर्छ र चिनिया स्वतन्त्र उसको चाहिँ सार्वभौम सत्ता र उसको राष्ट्रियता विरुद्ध नेपाल भूमि चाहिँ हैन उसको विरुद्ध चाहिँ प्रयोग हुने अनि पश्चिमा शक्तिको यो प्रयोगशालाको केन्द्र बन्ने हो भने नेपालीहरूको भविष्य आजको भन्दा दुर्दिनमा आइपुग्छ हैन। भोलि चीनलाई साँच्चै त्यो लाग्यो भने चीनले नेपालसँगको व्यापारहरूलाई 3 करोड जनतासँग म व्यापारै गर्दिनँ, नेपाललाई चाहिँ व्यापारिक हिसाबले पनि म चाहिँ बन्द गरिदिन्छु र चीनले नेपालसँगको व्यापार पुरै बन्द गरिदियो भने अनि हामी इन्डिया मार्फत घुमेर आउनुपर्ने हुन्छ, त्यो सामान नै किनेर लाउन नसक्ने हुन्छ।
हजुर
आज डाइरेक्ट चीनबाट आउँदा त होइन नेपालीहरूलाई सकसको स्थिति छ भने त्यो बेलामा हाम्रो चाहिँ व्यापारको स्थिति के होला होइन? यी थुप्रो कुराहरू छन्।
अब तपाईँहरूको हजुर
त्यसकारण सामरिक सुरक्षाको हिसाबले पनि होइन, अब त्यो चाहिँ हामीले हेरेर पनि नदेखिने, उडेर पुग्दा पनि चाहिँ सबैभन्दा छिटो उड्ने प्लेनमा पनि 24 घन्टा चाहिँ लाग्ने स्थितिको मुलुकसँग उसले यो सरकार आउने बित्तिकै अब नयाँ सरकारसँग हामी सुरक्षा र समृद्धि, त्यो सुरक्षा नै नेपाललाई खतरा कोबाट छ?
हजुर
न भारतबाट छ न चाइनाबाट छ। उनीहरू त व्यापारिक हिसाबले विकासका हिसाबले सहकार्य गरौँ भन्छन्। अलिकति हाम्रो प्राकृतिक स्रोत साधनमा भारतले अलिक बढी लोभ गर्छ, त्यो लोभ पनि उसको पानीसँग हो। नेपालको पानी चाहिँ नियन्त्रण गर्न पाए हुन्थ्यो भन्ने छ, त्यो दिशामा त ऊ पनि अगाडि बढेको बढै छ।
हजुर
त्यसकारण मैले भन्न खोजेको यो सन्तुलन मिलाउन सकिएन भने अनि अमेरिकाको चाकरी गरेर हामी सुरक्षित त हुनेवाला छैनौँ होइन। झन्डै झन्डै म गलत भइनँ भने 1000 किलोमिटर चाहिँ हाम्रो चीनसँग भूगोल जोडिन्छ। त्यसकारण उसलाई त्यो सुरक्षा थ्रेटको महसुस चाइनाले गर्यो भने अनि यहाँ भोलि अहिले चाहिँ हाम्रा सेनापतिले भने जस्तै यसो बाढी पहिरो भुछ्याएका लागि मात्रै त होइन एसपिपी होइन।
हजुर
स्टेट पार्टनरसिप प्रोग्राम भनेको त्यहाँ सैन्य कुरा होला, अनि भोलि मुस्ताङतिर सैन्य अभ्यास सुरु होला, अनि छिमेकी राष्ट्रले कसरी बुझ्छ? त्यसकारण यहाँ जनतालाई ढाँटेर सत्य कुरा बोल्नु पर्यो क्या।
हजुर
अन्तर्राष्ट्रिय चाहिँ जियो पोलिटिक्सको खेती त यही भित्र केन्द्रित छ, चाहे त्यो अन्तर्राष्ट्रिय राजनीतिक चाहिँ जियो पोलिटिक्सको विज्ञले भन्ने कुरा पनि यही होला, हामीले अनुभूत गरेको र बुझेको कुरा पनि यही हो।
हजुर हजुर
त्यसकारण श्रम संस्कृति पार्टीले उठाउन खोजेको कुरा यहाँ हो र यी कुराबाट हामी मुक्त हुनुपर्छ। हाम्रा उत्तर र दक्षिणका छिमेकीसँग सबैभन्दा बढी सन्तुलन व्यवहार गर्नुपर्छ। हामी अमेरिका हामीसँग रिसाए पनि त्यत्रो आपत्ति पर्दैन क्या, उसले बमै हान्दा पनि यहाँ आइपुग्न धेरै समय लाग्छ क्या होइन। त्यसकारण त्यो स्थितिमा पनि आउँदैन। ठिक छ, उसँग पनि एउटा सन्तुलित कायम गर्ने, तर नेपालको जमिन नै उसलाई चाहिँ सैन्य बेस क्याम्प राख्न दिने अवस्था त नेपालको मृत्यु हो क्या।
हजुर
यो कुरा तपाईँको मिडियाबाट मैले ठोकेर भने, जुन दिन नेपालको सैन्य बेस क्याम्प नेपालमा छिरेको दिन नेपालको मृत्यु त्यसै दिन हुन्छ।
हजुर। अब संसदमा यहाँहरू चौथो ठुलो दलको रूपमा उपस्थिति हुनुभएको छ, त्यहाँ कस्तो भूमिका रहन्छ? अब यी कुरा त यहाँहरूले अब त संसदमै गएर उठाउन पाउने भयो।
होइन होइन, यिनै कुराहरू हुन्।
हजुर
हाम्रो श्रद्धेय चाहिँ अध्यक्ष माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा राष्ट्रियताका सवालमा हामी जमेर कुरा उठाउँछौँ र चाहिँ जनताका जनसरोकारका विषय, जनतालाई राज्यले प्रवाह गर्नुपर्ने सेवा सुविधाका विषय, कमिसनखोरी, घुसखोरी, भ्रष्टाचार, लुटतन्त्रका विरुद्ध सरकारलाई खबरदारी गर्छौँ।
हजुर हजुर
सरकारले रचनात्मक राष्ट्रको हितमा, जनताको हितमा ल्याउने योजनाहरूमा हाम्रो सिर्जनात्मक, रचनात्मक सहयोग र समर्थन पनि हुनेछ।
हजुर।
त्यसकारण जनहित र राष्ट्रहित विरोधी आउने कुराहरूमा हाम्रो चर्को खबरदारी रहन्छ।
अहिले अब दुई सिटले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 पुगेको छैन। ल 2/3 पुऱ्याउनु पर्यो। अब तपाईँ पनि नयाँ पार्टी, हामी पनि नयाँ पार्टी, वैकल्पिक पार्टी, आउनुहोस् मन्त्री खान भन्यो भने जानुहुन्छ?
अब मैले आजसम्म मेरो पार्टी अध्यक्षलाई जसरी बुझेको छु र मेरो जुन विश्वास छ त्यो बुझाइ र विश्वासका आधारमा म के दाबी गर्न सक्छु भने श्रम संस्कृति पार्टी तपाईँको नेतृत्वमा हामी सरकार गठन गर्छौँ, तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर अध्यक्षलाई चाहिँ प्रस्ताव गर्नुभएछ भने पनि हाम्रो अध्यक्षले त्यो सरकारमा जाने निर्णय गर्नुहुन्छ भन्ने विश्वासमा म छैन।
हजुर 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 हजुर। मन्त्री त के प्रधानमन्त्री दिए पनि खान्न भन्नु।
प्रधानमन्त्री दिए पनि यो सरकारमा श्रम संस्कृति पार्टी सहभागी हुँदैन।
हजुर हजुर। अनि अब तपाईँहरूको आफ्नै जुन पार्टी छ, अब त्यसले ल्याएका मतहरू, प्राप्त गरेका सिटहरूको कति सन्तुष्ट हुनुहुन्छ? अपेक्षा अनुसार हो कि थोरै भयो कि धेरै भयो?
होइन, यो हाम्रो त ऐतिहासिक विजय हो। पहिलो कुरो श्रम संस्कृति पार्टी 90-95 दिनको एउटा कसरतमा राष्ट्रिय पार्टी हुनु भनेको यो नेपालको राजनीतिक इतिहासमै पहिलो घटना हो,
हजुर। पहिला रवि पनि भएको थियो नि।
होइन?
होइन, यो पार्टी गठन गरेको 90 दिनमा, उहाँहरूसँग त 6-8 महिना वर्ष दिनकै टाइम थियो नि, हामी त 90-95 दिनभित्र राष्ट्रिय पार्टीको रूपमा दर्ज भयौँ।
हजुर हजुर
त्यसकारण र हामीले थुप्रै सिटहरू चाहिँ प्राविधिक हिसाबले हाम्रो स्रोत साधनको हामीसँग अभाव अथवा त्यसको व्यवस्थापन र हामीलाई थुप्रो त्यो अनुभवका यी सबै कमीले हामीले 5वटा सिट निकै कडा प्रतिस्पर्धामा गुमाएका छौँ।
हजुर
त्यसकारण राजनीतिक हिसाबले त्यो पनि हाम्रो विजय हो। र 77 जिल्लामा मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलमा हाम्रो पार्टीको चर्चा छ आज। त्यो हैसियत त राजनीतिक हिसाबले हामीले विजय गऱ्यौँ र जनताले जति मत दिनुभएको छ त्यो प्रति नेपाली जनताले श्रम संस्कृति पार्टीलाई गरेको माया, सद्भाव र उहाँहरूले प्रदान गरेको मतप्रति श्रम संस्कृति पार्टी आभारी छ र आम नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीलाई पार्टी हार्दिक धन्यवाद व्यक्त गर्छ। अब रह्यो पार्टीले आगामी दिनमा गर्ने कुराहरू, अब सङ्गठन निर्माणको कुरा, अझ राजनीतिक विचारलाई एउटा राजनीतिक दस्तावेज अगाडि सार्ने कुरा, जनतामा जाने कुरा, जनजीविकाका विषयमा खबरदारी गर्ने कुरा, होइन, सुशासनको निमित्त पहल कदमी लिने कुरा र जनताले पाउने सुख सुविधाका लागि संसदबाट या सडकबाट ती जनतालाई, आधारभूत वर्गका जनतालाई उनले राज्यबाट दिनुपर्ने सेवा सुविधा पुगेको नपुगेको विषयमा सरकारलाई खबरदारी गर्ने कुरामा र राजनीतिक हिसाबले उठाउनु पर्ने मुद्दामा श्रम संस्कृति पार्टीले कुनै कन्जुसाइ गर्दैन। राम्रा काम गरे सरकारलाई सहयोग पनि गर्ने, नराम्रा काम गरे खराब खबरदारी पनि गर्ने, यी दुईटै कुराको सन्तुलन मिलाएर पार्टी अगाडि बढ्छ। र हाम्रा माननीयज्यूहरूले होइन, श्रद्धेय अध्यक्ष माननीय हर्क सम्पांगज्यूको नेतृत्वमा संसद अधिवेशन चल्दा संसदमा उहाँले नेतृत्व गर्नुहुन्छ। यता पार्टीमा रहेका अरू केन्द्रीय साथी, अरू पदाधिकारीहरू चाहिँ पार्टी निर्माण, सङ्गठन विस्तार र जनतालाई मैले अघि पनि भने यो देशको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, यो देशका भाषा, सभ्यता, संस्कृतिको विषयमा जो चाहिँ विभिन्न चाहिँ शक्ति केन्द्रहरूले लगानी गरेर जो जातिवादका कुरा हुडलिया छ, एउटा समुदायबाट अर्को समुदायमा जुदाउने कुरा छ, ती कुराहरूलाई चिराफारा गर्न र विभिन्न चाहिँ संस्कृति सभ्यतासँग जोडिएका नागरिकहरूलाई चाहिँ यो राष्ट्रको सम्पत्तिको रूपमा ग्रहण गर्दै हार्दिक एकताका निमित्त पहल कदमी गर्ने, विचारहरू राख्ने, होइन, ती कुरामा पार्टी पङ्क्ति लाग्नेछ र पार्टीले एउटा निर्दिष्ट बाटो बनाएपछि सङ्गठन निर्माणको प्रक्रियामा हामी जानेछौँ। त्यो विषयमा पनि जनताका समस्याहरू कलेक्सन हुन्छन्, खानेपानीका समस्या होलान्, स्वास्थ्य उपचारका समस्या होलान्, होइन, विभिन्न गाउँमा उपयुक्त चाहिँ स्वास्थ्य केन्द्रहरू, प्राथमिक उपचारका केन्द्रहरू अभाव छन् भने ती कुरा पार्टीमा ल्याउने, छलफल गर्ने र संसदमा र सरकारसँग लबिङ गर्ने, जनताका तहमा ती कुरा पुर्याउने कुरामा श्रम संस्कृति पार्टी निष्ठापूर्वक लाग्नेछ।
हजुर। यहाँहरूको मत हेर्दाखेरि समानुपातिक मत हेर्दा लगभग 2,92,000 कोशी प्रदेशबाट छ।
हजुर,
निर्वाचित हुने पनि बढी जनजातीय क्षेत्रकै सांसदहरू हुनुहुन्छ। यसो हेर्दाखेरि अलि क्षेत्रीय पार्टी जस्तो, अलि जनजाति पार्टी जस्तो देखिन्छ नि। अब यसलाई साँच्चै सबैको पार्टी र देशव्यापी पार्टी बनाउन के गर्नुहुन्छ? अन्तत जम्मा 1 लाख को हाराहारीमा मात्रै भोट आएको छ कोशी प्रदेश बाहेक अन्यत्र त।
होइन, अब यस्तो हो, त्यसलाई के देख्नुहुन्छ भने हर्क सम्पांगजी नेपालकै एउटा आदिवासी जनजाति समुदायको छोरो हो, होइन, उहाँ धरानमा उम्मेदवार हुनुभयो, तर मेयर हुनुभन्दा अगाडि उहाँले यो राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, नेपाली आत्मसम्मान र स्वाभिमानको पक्षमा उहाँले व्यक्तिगत रूपमा गरेका सङ्घर्षहरू पहिला हेर्नुपर्छ, उहाँ राष्ट्रवादी हो कि जातिवादी हो भनेर, होइन। त्यसो हुँदा पूर्वको क्षेत्र भनेको अलिकति जनजाति बाहुल क्षेत्र नै हो, होइन, चाहे ताप्लेजुङदेखि झापासम्मै हेर्नुहोस् अथवा पहाडी जिल्लाहरू सबै हेर्नुहोस्।
अरू पार्टीबाट जिते पनि जनजाति नै आउँथे
त्यसो हुँदा होइन, अब अहिले चाहिँ क्षेत्रीय पार्टी अथवा जनजाति अलि जातीयमुखी भयो भन्नुभयो।
होइन, हो कि भन्ने भोट आमा।
ताप्लेजुङबाट सुन्नु न, अब मेरो प्रश्न क्या, यो त जनतालाई भन्नु पर्यो नि, हिजो ताप्लेजुङबाट झन्डै झन्डै 80% जनजाति भएको क्षेत्रमा योगेश भट्टराईजीले चुनाव जित्दै गर्दा त्यहाँ चाहिँ त्यो जनजातिको पार्टी किन भनिएन क्या?
हजुर हजुर
अनि त्यहाँ बाहुनले पनि जितिया थियो नि। अनि आज हिजो खोटाङबाट कुनै बाहुनले जितिया थिएन र, त्यहाँ छेत्री बाहुन छैनन् र भनेपछि त्यो पार्टीमा जातीय पार्टी हो भने लोकनाथ चुडाल त्यो पार्टीमा बाहुनको छोरो उपाध्यक्ष छ त, त्यहाँ अरू थुप्रै केन्द्रीय सदस्यहरू पनि छन्। यो बेकारको प्रचार हो। त्यसो हुँदाखेरि नेपालको सबै भूगोलमा सबै जाति छ, यो समावेशी मुलुक हो आफैमा। त्यसकारण बहुजाति, बहुभाषा होइन, बहुसंस्कृति र बहुसभ्यता होइन भएको देश हो।
हजुर।
वैदिक सनातन सभ्यता यहीँ छ, बौद्ध सभ्यता यहीँ छ, किराँत सभ्यता यहीँ छ, बागमती नेवा सभ्यता यहीँ छ होइन, जसलाई नेवा मण्डल पनि भनिन्छ होइन, जस्तो तामसालिङ छ, मधेसमा मिथिला सभ्यता छ।
उता मिथिला सभ्यता छ मधेस।
अनि कुनै क्षेत्रबाट तराईमा मधेस समुदायको अनि त्यो मधेसीको मात्रै हो भन्ने, अनि त्यहाँबाट गिरिराज मणि पोखरेलहरूले जित्दाखेरि अनि त्यो चाहिँ मधेसीको हो, यो फन्डा अलिकति होइन पश्चिमा यो आइएनजिओ एनजिओ भित्रबाट खेती गर्ने र समाजलाई विभक्त गर्ने एउटा ट्रेन्ड छ। यो देशमा द्वन्द्व फैलाएर आफ्नो आर्थिक उपार्जन र व्यापार बनाउने बुद्धिजीवीहरूको पनि खाँचो छैन, तिनी सिनमा आउँदैनन्, मुखबाट अमृत ओखल्छन् होइन, तर आत्मागत रूपमा चाहिँ उनीहरू विष पालेर बसेका छन्। आर्थिक लोभको, स्वार्थको र आफ्नो निजी आम्दानीको स्रोत बनाउने पात्रहरू पनि यो देशमा, त्यो प्रवृत्ति पनि यो देशमा कम छैन केशवजी। त्यसो हुँदा यी सबै कुराबाट आज यो देशमा भएका सबै पार्टीहरूले यो विरुद्ध कसरत गर्नुपर्छ। अनि यहाँ हाम्रो देशमा जातीय कुरा र द्वन्द्व बढाएर तपाईँ हाम्रो हित हुन्छ?
त्यही त, अब मैले कहाँनिर गरेँ भने यदि राष्ट्रव्यापी रूपमा सबैको साझा पार्टी बनाइएन भने हिजो उपेन्द्र यादव, महन्त ठाकुरहरूले मधेसबाट यसरी नै प्रतिनिधित्व गर्नुहुन्थ्यो, अधिकांश सांसद मधेस मूलका हुनुहुन्थ्यो। त्यसै गरी अशोक राईहरूले जनजातिको प्रतिनिधित्व गर्ने भन्नुहुन्थ्यो, अधिकांश जनजाति क्षेत्रका उहाँहरूले सिङ्गो राष्ट्रिय पार्टी बनाउन नसक्दा अहिले यो संसदमा रेशम चौधरीदेखि लिएर सिकेलालसम्मको भएन।
होइन, अब यसमा चाहिँ यस्तो छ, मैले तपाईँलाई उत्तर दिन्छु।
अब कहीँ यस्तो नियति नदोहोरियोस् भनेर कसरी अगाडि बढ्नुहुन्छ भनेर।
होइन, त्यो कुरामा हाम्रो पार्टी सचेत छ। हामीले चाहिँ सुदूरपश्चिमसम्म हामीले चाहिँ उम्मेदवार उठाएका छौँ, जित्नु भएन, त्यस्तो परिणाम आयो। झापामै खस आर्य समुदायका 3 जना उम्मेदवार हुनुहुन्छ, जस्तो झापा जिल्लाको अध्यक्ष नै चाहिँ केशव भण्डारी हुनुहुन्छ होइन। अब उहाँहरू चुनावमा झापा 2 नम्बर क्षेत्रमा उहाँकै उम्मेदवारी थियो, अब जनताले अनुमोदन दिएन, अनि त्यहाँ राई नै उम्मेदवार हुन्थ्यो होला नि त जातिवादी भइदिया भए होइन। झापा 3 मा चाहिँ तिमल सिन्हा हुनुहुन्छ, अनि त्यहाँ राई नै उम्मेदवार हुन्थ्यो होला। त्यो क्षेत्र पनि पृथ्वीनगर जस्तो यो क्षेत्र त त्यहाँ पनि जनजाति अलिक प्रभावित क्षेत्र हो, अनि त्यस्तो त भएन नि त। त्यसो हुँदा अब सुरुवात हुँदा अब यो क्षेत्रीय खस आर्य समुदायले चाहिँ के हो भने हामीले थुप्रै बुद्धिजीवी एउटा प्राज्ञिक व्यक्तिहरूसँग पनि चाहिँ पहल कदमी नगरे होइन, उहाँहरूलाई अलि जित्ने सत्तामै पुगिहाल्ने भए उहाँहरू चाँडो तिनात उफ्रेर आउने, तर दुःख गर्न चाहिँ नआउने होइन। यो खालको ट्रेन्ड त छ नि त समाजमा। जस्तो तपाईँलाई एक्जाम्पल भन्छु, हिजो माओवादी युद्ध लड्दा धेरै विरोध गर्थे, तिनात उफ्रेर काठमाडौँमा विरोध गर्नेहरू पछि चाहिँ समानुपातिकमा संसद भएर नेकपा माओवादीको सभासद हुँ भनेर लोगो लाउने उदाहरण कति छन् होइन। त्यसो हुँदा जब अहिले सत्तामा आएपछि अँ भनेर थुप्रैले मुख मिटियाएर कुरा गर्ने बुद्धिजीवी साथीहरू हामीसँग हुनुहुन्छ। अब यो चाहिँ यो एउटा अवसरवादी तब्का नेपालमा हाबी छ हेर्नुहोस्। तर श्रम संस्कृति पार्टीले जुन ढङ्गले राष्ट्रवादी मुद्दा उठाएको छ, देशभक्त राष्ट्रवादी र प्रगतिशील पङ्क्तिलाई यो मुद्दाले छुन्छ भन्ने लाग्छ। किनभने त्यो कोणबाट त्यो धारका मान्छेहरूले यो पार्टीको विरोध पनि गरेका होइनन्। जो अलिक पश्चिमा अथवा अलिक दक्षिणको दलाली गर्नेहरूले श्रम संस्कृति पार्टी विरुद्ध विष ओकल्छन्। त्यो भनेको राष्ट्रवादी मुद्दाबाट यिनीहरूले चाहिँ राष्ट्रियताको मुद्दा उठाए, हाम्रो स्वार्थमाथि कतै यिनीहरू आयो भने घुनपुतली लाग्छ, खान पाइँदैन भन्ने कुराबाट प्रेरित छन्। त्यसकारण त्यस्तो दरिद्र बौद्धिकता, त्यो राष्ट्रप्रति अलि नोक्सान भएपछि, राष्ट्रमा द्वन्द्व बढेपछि मेरो गोजामा डलर पर्छ, मैले जागिर खान पाउँछु होइन। अनि यहाँ द्वन्द्व व्यवस्थापनका विज्ञहरू बजारमा बिक्री हुन्छन्, तिनीहरू चाहिँ यसो चाहिँ त्यो चाहिँ के भन्छ प्रोग्राम बनाएर अनि डलर सलर ल्याउने, यतातिरका खेती गर्ने पनि छन् नि त। जस्तो माओवादी युद्ध हुँदा पनि यहाँ त्यो खालको वकालत गर्ने, मानवाधिकारको वकालत गर्नेहरू त्यो चाहिँ पानी आएको बेलामा उडिया छिचिमिरा भन्दा बढी थिए क्या संस्थाहरू। तर त्यही पेलेस्टाइनमा इजरायलले लाखौँ मान्छे मार्दाखेरि कोही पनि मानवाधिकारी चाहिँ युएनमा अथवा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थामा गएर कहीँ ब्यानर बोकेर नारा लगाएको देख्नु भएको छ केशवजी?
यी सबै डलर खानेहरूका खेल हुन्।
है, डलर खानेहरूका खेल हुन्। यसमा म चाहिँ प्रष्ट छु र म बोल्छु यो कुरामा, होइन भनेर कसैले प्रमाणित गरिदियोस्। जस्तो चाहिँ अहिले इरानमा आक्रमण, इरानले अमेरिकालाई हान्न गएको हो र इरानले इजरायललाई हान्न गएको हो र इजरायलले इरानलाई हाने हो नि, अमेरिकाले राति आएर हाने हो नि, अमेरिकाले भेनेजुएलाको राष्ट्रपति राति आएर बोक्या हो नि। एउटा सार्वभौम राष्ट्रमाथि हस्तक्षेप गर्दाखेरि नेपालमा उत्सव मनाउने विद्वानहरू यो देशको हितमा छन्। भोलि चीन त चाहिँ अमेरिकाको हाराहारी प्रतिस्पर्धी शक्ति हो, अनि राति उसको सैनिक विमान आयो भने के हुन्छ? हुन्छ, उठाएर लगिदेला। अनि त्यति बेर विरोध गर्ने कि होइन, बलियाले गरे पनि हुन्छ, चीनले ठिक गर्यो भन्ने निकम्मै होला। मेरो देशको एउटा प्रधानमन्त्रीमाथि मलाई मन नपरेको, व्यक्तिगत रूपमा मलाई मन नपरेको होला, तर मेरो देशको प्रधानमन्त्री हो क्या। त्यो प्रधानमन्त्रीमाथि हस्तक्षेप हुनु भनेको मेरो स्वाभिमानमाथि हस्तक्षेप हुनु हो क्या। यो चेतनाले बुझ्न सकिँदैन भने होइन, एक थरी मान्छेले मान्नुहोस् व्यक्तिगत रूपमा बालेनजीको चाहिँ यो चाहिँ खैरो खन्छ, यो विरोधी हो भनेर प्रचार गर्छन्। भोलि प्रधानमन्त्री हुनुभयो भने कुनै पनि शक्ति राष्ट्रले मेरो देशको प्रधानमन्त्रीमाथि हमला गर्छ भने अहिले जति खरो रूपमा प्रस्तुत गरेको छु नि, त्यो मेरो सार्वभौम सत्तामाथिको हस्तक्षेप हो क्या। जनताले कति बुझे कति बुझेनन् त्यो अर्को कुरा हो, तर मेरो राष्ट्रमाथि धावा बोल्छ भने त्यो मेरो प्रधानमन्त्री मलाई हस्तक्षेप गरे हो। एउटा देशभक्त राष्ट्रवादी नागरिकले यो बुझ्दैन भने यो धोका हुन्छ क्या।
अब अन्त्यतिर पनि जाउँ। यो ठुलो जेनजी विद्रोहपछि चुनाव भयो, यी सबै भयो, त्यो जेनजी आन्दोलनको बेलाको घटनाहरूको छानबिन गर्न एउटा आयोग बनेको, त्यो आयोगले प्रतिवेदन सरकारलाई बुझाएको छ, तर त्यो अझै बाहिर आएको छैन कि यसबारे के भन्नुहुन्छ?
अब यसबारे मेरो चाहिँ पृथक धारणा छ। 46 सालपछि मल्लिका आयोग बनाएको थियो, त्यो आयोगको रिपोर्ट सार्वजनिक भयो, त्यो मल्लिका आयोगले दोषी भने मान्छेलाई कारबाही भयो। त्यस पछाडि अर्को के मुद्दामा रायमाझी आयोग बनाएको थियो, केही कारबाही भयो। लाल आयोग बनाएको थियो, केही कारबाही भयो। त्योभन्दा अगाडि अरू के के आयोग बनाएका थिए, आजसम्म ती आए गए। यो आयोग भने 23 गते मात्रै है मात्रैको विषयलाई केन्द्रित गऱ्यौँ अरे। अनि 24 गते चाहिँ त्यो मानवाधिकार र लोकतन्त्रको दीपावली हो मेरो प्रश्न क्या होइन। त्यसकारण सिंहदरबार जलाउनु ठिक, त्यहाँ आगो बाल्नु ठिक हो भने भोलि अर्को शक्ति तयार भएर फेरि सिंहदरबार बाल्यो भने त्यो ठिक मान्ने हो अब भन्ने सरकारले? मेरो प्रश्न। र चाहिँ जेलहरूमा भोलि कसैले विद्रोह गर्ला अथवा पात्रलाई ठिक हो स्याबास भनेर माला लाउने, मेरो प्रश्न क्या, एउटा नागरिक भएको हुनाले कारवाही हुनुपर्छ भने 23 न 24 यो राष्ट्रमाथि अपराध गर्नेहरू हर कोहीप्रति, चाहे त्यो भ्रष्टाचारी हुन् चाहे सहकारी ठग हुन्, पानी मुनि छन् भने पनि खोजेर कारवाही गर्नुपर्छ। हिजो त पुराना दलले दिएनन् भन्थे, अब जीवी राई ल्याउने दायित्व पनि यो सरकारको हो। कहाँ कुन जमिनमा लुकेका छन् होइन, थुप्रै खाएर पैसा स्विजरल्यान्डमा जम्मा गरेका छन् भनेको छ। अब त्यो स्विजरल्यान्डको खाता निल गरेर पैसा ल्याउने जिम्मा पनि अब यो सरकारको। यो गर्दैन भने त्यो पनि फन्डा हो, यो नालायकी फन्डा गर्नु नैतिकताभित्र पर्दैन। नम्बर 2, यो देशमा धमिजा काण्डदेखि नेपाल वायु सेवा निगम डुबाउने, आयल निगम डुबाउने होइन, यी अपराधीहरू को को हुन् रेजर लाइट बालेर खोजेर कारबाहीको कसीमा झुन्ड्याउने कि नझुन्ड्याउने होइन। 2000 भन्दा बढी फाइल त मेरो अनुमान होइन अख्तियारमै होलान् मुल्तबीमा, अब ती फाइल खोलेर कारबाही हुन्छ कि हुँदैन भन्दा त्यो हिम्मत गर्यो भने 80% पुराना पार्टीका नेता र कर्मचारीका उपल्ला पदाधिकारीहरू 80% जेलमा हुन सक्छन्, कारबाहीमा हुन सक्छन्। त्यसकारण अब अदालतमा भर्ती केन्द्र बनाइयो भने अब यो सरकारको संवैधानिक आयोगले अदालतमा न्यायाधीश नियुक्ति गर्दा कस्तो तरिका अपनाउँछ, यी सबै कुराले निर्धारण गर्छ। भन्न जति सजिलो छ गर्न जटिल छ। त्यसकारण यो सरकार यी सबै काममा सफल होस् भन्ने मेरो शुभेच्छा छ। यो सरकारलाई मेरो एउटा अनुरोध, यो एमसिसी फिर्ता लैजाने निर्णय गरोस् जसरी श्रीलङ्काले गर्यो, हैन। 49 देशमा यो चाहिँ प्रस्ताव भएको थियो, प्रस्तावित भएको थियो। धेरै मुलुकमा एमसिसी छिरेपछि शान्ति भएको छैन। बङ्गलादेशको कुरा पनि त्यही हो, अरू थुप्रै राष्ट्रहरूको कुरा पनि यही हो। यो एमसिसीको क्यान्सर यो देशमा नहुल्न यो सरकारले भूमिका खेलोस् र यो जनताको जीवन र राष्ट्रको आत्मा र राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता, यो देशका जनताको दूरगामी भविष्य सुरक्षित गर्ने दिशामा यो सरकारले काम गरोस्। होइन अब यहाँ बाढी आउँछ, हाम्रो त पहाडी मुलुक, अब त्यो एसपिपीले पनि यसो बोरा दिन्छ, लुगा दिन्छ, यो के के भनेर पास गर्छ भने यो देशको दुर्भाग्यको जन्म हुनेछ। मेरो कुरा यति हो।
अब अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध के गर्न चाहन्छु भने श्रम संस्कृति पार्टी राष्ट्रको पक्षमा, जनताको पक्षमा, राष्ट्रिय स्वतन्त्रता सार्वभौम सत्ताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा र नेपालका सबै सभ्यता र धार्मिक रक्षाको निमित्त आफ्नो ढङ्गले दर्बिलोसँगले लाग्छ। हामी यी आयातित अतिक्रमणहरूको, चाहे त्यो धार्मिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस् या नेपालीहरूको यो योजनाबद्ध बनाइएको गरिबीमा खेलेर नेपालका जनतालाई जुन चाहिँ पुतलीको रूपमा प्रयोग गर्न खोजिया छ, आम नेपाली दाजुभाइहरू, विशेष गरी बौद्धिक युवाहरू, होइन, आज चाहिँ गुगलमा पोख्त हुनुहुन्छ, गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ नेपालमाथि कुन कुन कोणबाट आक्रमण गरिन्छ, ती कुरा पनि हेर्नु बुझ्नु होला र आफ्नो धारणा बनाउनु होला। श्रम संस्कृति पार्टीलाई सही ढङ्गले मार्गनिर्देश गर्न यहाँहरूका सुझाव सल्लाहहरू अपरिहार्यहरू छन्। विशेष गरी देशभक्त राष्ट्रवादी बुद्धिजीवीहरूलाई अनुरोध गर्न चाहन्छु, तर क्षेत्रीय प्रभुत्ववाद र पश्चिमा शक्तिहरूको हन्डी खानेहरूको चाहिँ हामीलाई चाहिँ 10वटा पिएचडी विषयमा पिएचडी गरेका छ भने पनि यो अमेरिकी दासता भित्रको चारो खाएर लाग्ने त्यस्तो प्रवृत्तिको चाहिँ सहयोग चाहिँदैन। यस्तो सहयोग चाहिँ म खारेज गर्न चाहन्छु। राष्ट्रवादी देशभक्त, होइन, राष्ट्रिय स्वतन्त्रता सार्वभौम सत्ताको रक्षा हुनुपर्छ, त्यसको पक्षमा लड्नुपर्छ, नेपाली आत्मा सम्मान र स्वाभिमानको रक्षा हुनुपर्छ भन्ने कोही बुद्धिजीवी हुनुहुन्छ भने उहाँहरूले पार्टीलाई लिखित, मौखिक, भौतिक जस्तोसुकै सहयोग गर्नुहुन्छ, श्रम संस्कृति पार्टीले सहर्ष स्वीकार गर्छ र सम्मान गर्छ।
हस्त लोकनाथजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
हस्, यहाँहरूले पनि निम्ता गरेर हाम्रो पार्टीको विचार र समसामयिक राजनीतिक विषयमा संवाद गर्ने अवसर दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव आर्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।